नमस्कार दर्शकवृन्द, स्वागत छ दार्जिलिङ टेलिभिजनमा। म शिवानी छेत्री र दार्जिलिङको डाली स्थित म नारायणा ग्रुप अफ स्कुलमा यहाँ उपस्थित भइसकेकी छु। पुरानो नामले भन्न पर्दाखेरि तपाईँहरू क्लियर हुनुहुन्छ, वेस्ट पोइन्ट स्कुलमा यहाँ आइसकेकी छु र मेरो फ्रेममा तपाईँहरूले टिचर्सहरू देखिसक्नु भएको छ, प्रजोथ घिसिङ र विश्वराज छेत्रीज्यू। र वेस्ट पोइन्ट स्कुल नारायणा स्कुल भयो भनेर एउटा भइरहेको छ, चलिरहेको छ, या त नारायणाले एडप्ट गर्यो या त कोल्याब हो के हो भन्ने सबैको मनमा उत्सुकता भइरहेको छ। अनि यही स्कुलमा पढ्ने स्टुडेन्टहरूको पेरेन्ट्सहरूलाई पनि यो जान्ने जिज्ञासा भइरहेको छ है। सो यसकै विषयमा आज हामी बातचित गर्नेछौँ र सर तपाईँहरूलाई म प्रश्न गरिरहेको छु, यही क्वेसन रहनेछ किनभने नारायणा ग्रुप अफ स्कुलले यसलाई कोल्याब गरेको हो कि वेस्ट पोइन्टसँग, या त एडप्ट गरेको हो कि यो टोटली लिएको हो कि यो कस्तो हो, अलिकति सबैजनालाई यो उयो भइरहेको छ है, जान्ने इच्छा भइरहेको छ, अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर, हुन्छ। फर्स्ट अफ अल त thank you डिटिभीलाई आज आइदिनु भएकोमा है।
Thank you.
West Point school 44 year old school हो है। अन्त यो पालिदेखि चाहिँ हामी नारायणा ग्रुप अफ स्कुलसँग कोलाबोरेसन गर्दैछौँ। नारायणा पनि 45 इयर ओल्ड स्कुल हो। अन्त उहाँहरूको all over India 850 schools छ, इन्स्टिट्युसन्सहरू छ, नर्सिङ कलेजेस छ, इन्जिनियरिङ कलेजेस छ। बेङ्गलमा मात्रै पनि 31वटा स्कुल्सहरू छ है। अन्त हामी दुईजनाको भिजन चाहिँ त्यही थियो, अब दुईवटा ठुलो स्कुलहरू मिलेर दार्जिलिङको नानीहरूलाई एउटा राम्रो सिबिएसई करिकुलम दिने, नानीहरूको नारायणाको प्रोग्राम पनि इन्ट्रोड्युस गर्ने, अन्त एकदम फ्रेन्डली, एकदम रिजनेबल फिसमा चाहिँ बेस्ट करिकुलम, बेस्ट एजुकेसन हामी दार्जिलिङमा दिने, ल्याउने, अनि दार्जिलिङको एजुकेसन सिस्टमलाई पनि हामी अलिकति रिभाइभ गर्ने हाम्रो एउटा प्लान छ है, एउटा आशा छ। सो त्यही गरेर चाहिँ हामीले यो पालिदेखि चाहिँ नारायणा ग्रुप अफ स्कुलसँग हामीले एउटा कोलाबोरेसन गऱ्यौँ। अब तिनीहरूको सिस्टम, तिनीहरूको करिकुलम हुन्छ, अन्त हाम्रो इन्फ्रास्ट्रक्चर हुन्छ, तर हामी दुवैजना अब एक भएर चाहिँ अब यहाँ दार्जिलिङमा एउटा राम्रो एजुकेसन सिस्टम चाहिँ ल्याउने त्यो छ हाम्रो प्रयास।
ए हजुर, त दर्शकवृन्द है, तपाईँहरूले चाल पाइसक्नुभयो। अनि पेरेन्ट्सहरू अनि जतिजना पनि यहाँ नारायणा ग्रुप अफ स्कुलमा एडमिसन लिइराख्नु भएको पेरेन्ट्सहरू, नानीहरूको निम्ति लिइराख्नु भएको पेरेन्ट्सहरू हुनुहुन्छ, तपाईँहरूमा पनि यो अन्यलता छाइरहेको थियो होला कि तपाईँहरू पनि कन्फ्युजन भइरहेको थियो होला कि के हुन्छ कसो हुन्छ भनेर। र वेस्ट पोइन्ट साथै नारायणा ग्रुप अफ स्कुलको चाहिँ कोल्याब रहेछ है। अनि सर, जुन चाहिँ यो वेस्ट पोइन्ट स्कुल आइसिएससी उसमा नै रन भइरहेको थियो, अब सिबिएसई हुने, सिबिएसई हुन्छ है।
हजुर हजुर हजुर
सो नानीहरूलाई चाहिँ कस्तो इम्प्याक्ट पर्छ कि उहाँहरूले अब कस्तो प्रकारले एडुकेसन सिस्टममा के कस्तो हुन्छ सर, अलिकति पनि।
हजुर। अब हाम्रो अहिलेसम्म आइसिएससी आइएससी बोर्ड थियो। अब यो वर्षदेखि चाहिँ क्लास 8 एन्ड बिलोलाई चाहिँ हामीले सिबिएसई करिकुलम स्टार्ट गर्ने है।
हजुर,
हाम्रो यो दुईवटा ब्याच जुन चाहिँ छ उहाँले आइसिएससी आइएससी नै एक्जाम बोर्डबाट एक्जाम गर्छ है यो इयर।
यो इयर चाहिँ।
अन्त नेक्स्ट इयर अझै एउटा ब्याच छ है, दुई ब्याच चाहिँ आइसिएससी आइएससी नै पास गर्छ।
ए हजुर
त्यसको बाद आउने ब्याचहरूले चाहिँ सिबिएसई एक्जाम बोर्ड नै गर्छ।
हजुर
अनि नानीहरूले एकदम पोजिटिभली लिएको छ है।
हजुर हजुर
अन्त हामीले कुराहरू गर्दा फर्स्ट ओरिएन्टेसन राख्दा पनि पेरेन्ट्स र स्टुडेन्ट्सहरूसँग तिनीहरू धेरै एक्साइटेड भयो। उहाँहरूलाई पनि एउटा एकदम एउटा राम्रो चिज आयो भन्ने त्यसरी नै उहाँहरूले त्यसरी हामीलाई फिडब्याक दिनुभयो है। अन्त सबजना खुसी छ, एक्साइटेड छ, टिचर्सहरू पनि, अन्त हामी पनि है। अन्त सिबिएसई एकदम राम्रो करिकुलम दार्जिलिङमा अलिक चाहिएको जस्तो हामीले एउटा महसुस गऱ्यौँ।
हजुर हजुर
त्यसले गर्दा नै हामीले एकदम एउटा ठुलो डिसिजन लिएको है। अन्त यही दार्जिलिङको नानीहरूलाई फाइदा होस्, हाम्रै जनतालाई राम्रो होस् भनेर हामीले यो स्टेप लिएको नि।
हजुर हजुर। त्यसै पनि नारायणा इन्स्टिट्युटको तपाईँहरूले सुनि नै रहनु भएको छ दर्शकवृन्द है, अल ओभर इन्डियाभरि
850 स्कुल्स।
स्कुलहरू छ है इन्डियाभरि, अल ओभर इन्डियाभरि है। अनि यसरी नै अब यो एकदमै नाम चलेको इन्स्टिट्युट हाम्रै दार्जिलिङमा आइपुग्दा हामी पनि एकदमै धेरै खुसी छौँ है। तर जति पनि यहाँनिर स्टाफहरू हुनुहुन्थ्यो, फेकल्टिजहरू हुनुहुन्थ्यो है सर, तपाईँले पनि एन्सर दिनु सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो प्रकारले उहाँहरू नै रहनुहुनेछ या त अन्य पनि यहाँनिर तपाईँहरूले ल्याउनु भएको छ के कस्तो हुन्छ?
हजुर हजुर, हाम्रो पुरानो टिचर्स स्टाफ सबै नै कन्टिन्यू हुन्छ है, उहाँ नै हुन्छ। हाम्रो टिचर्सहरूलाई चाहिँ सिबिएसई करिकुलममा अब ट्रेनिङ दिनेछौँ नारायण स्कुलले है।
हजुर हजुर।
अन्त स्टुडेन्टहरू बढेर गएर सेक्सन्सहरू बढ्यो भने चाहिँ हामीले नयाँ टिचर्सहरू रिक्रुट गर्नेछौँ। तर हामी जति सक्दो हामी आफ्नै दार्जिलिङकै टिचर्सहरूलाई, हाम्रै मान्छेहरूलाई चाहिँ हामी सपोर्ट गर्नु भनेको है।
ए हजुर।
लोकल टिचर्स नै लिने, जति सक्दो बाहिरबाट चाहिँ अलिकति हामी त्यति साह्रो डिपेन्ड नगर्ने। हाम्रो यहाँ धेरै धेरै राम्रो टिचर्सहरू हुनुहुन्छ होइन, उहाँले नै हामी यहाँ एउटा हाम्रो मौका दिने, एउटा इम्प्लोइमेन्ट दिने हाम्रै मान्छेहरूलाई। अन्त यो अपर्च्युनिटी चाहिँ मलाई लाग्छ अब टिचर्स र पेरेन्ट्सले चाहिँ एकदम र स्टुडेन्ट्सले चाहिँ यसलाई लिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, तपाईँले अघि फर्स्टमा पनि भन्नुहुँदै थियो कि यो फीहरूमा पनि एकदमै छुट छ, एकदमै कम्ती उसमा धेरै नै अब राम्रो पाउँछ यहाँनिर एडुकेसन है भनेर भन्नुहुँदै थियो।
हजुर हजुर हजुर।
कस्तो खालके छ, के छ?
फी स्ट्रक्चर पनि एकदम रिजनेबल छ है। सो त्यो फी स्ट्रक्चरमा पनि अब यस्तो हामीले फेसिलिटिज दिनेछौँ, यस्तो इन्फ्रास्ट्रक्चर दिनेछौँ है। सिसिटिभी क्यामेरा हरेक क्लासमा अबदेखि होइन, डल्लै कम्पाउन्डभरिमा झन्डै 100वटा क्यामेराज है, सेक्युरिटी गार्ड्स हुन्छ हाम्रो हरेक क्लासरुममा, इन्टरेक्टिभ टच प्यानल 75 इन्चेसको त्यो लाउनेवाला छौँ है। ग्रास टर्फ ग्राउन्डमा फुटसल एरिना जस्तै हामीले बनाउँछौँ, जुन चाहिँ फर्स्ट हुनेवाला छ दार्जिलिङमा। ब्याडमिन्टन कोर्टमा पनि, ब्याडमिन्टन हलमा पनि हामीले त्यो एउटा योनेक्स म्याटहरू हामी लाउँदैछौँ, रबर म्याटहरू लाउँदैछौँ। बास्केटबल कोर्ट कम्प्लिट भइसकेको छ। So best of the best bathrooms है, अब सबै बाथरुम्सहरू रेनोभेट भएर नयाँ बनिने छ है। सो यस्तो इन्फ्रास्ट्रक्चर, अब यो सबै फेसिलिटी हाम्रो नानीहरूले पाउनु छ एकदम एट रिजनेबल फिस। अब मान्छेहरू सोच्दै होला नारायण आएपछि अब फिस त कस्तो महँगो होला, हामी अफोर्ड गर्नु सक्दैनौँ है, एकदम महँगो स्कुल होला।
हजुर हजुर।
होइन, एकदम रिजनेबल छ। हाम्रो पहिलाको फिस जुन चाहिँ छ त्योसँग एट पार गरेर हामीले राखेको छौँ।
यो न्यू एडुकेसन सिस्टम पनि यहाँनिर तपाईँहरूले ल्याउने दार्जिलिङमा है भनेर अघि फर्स्टमा पनि भन्नुभयो।
हजुर हजुर हजुर
कस्तो खालके चाहिँ हुन्छ यहाँको एडुकेसन सिस्टम, कस्तो प्रकारको हुन्छ है?
हजुर
अहिलेसम्म जुन नानीहरूले लिइराख्नु भएको थियो, पेरेन्ट्सहरूले है उयो भइरहेको थियो, अबको नानीहरूले चाहिँ कस्तो खालके पाउँछ कि यहाँनिर?
हजुर हजुर। अबको नयाँ चाहिँ के हुनेवाला छ भने चाहिँ अब फर्स्ट अफ अल चाहिँ अल इन्डिया ऱ्याङ्किङ, म त्यही भन्न चाहन्छु है। हाम्रो जुन चाहिँ सबै जुन चाहिँ टेस्टको र एक्जाम्सको क्वेसन पेपर आउँछ त्यो सेन्ट्रल अफिस हैदराबादबाट आउँछ है। अन्त यहाँ हाम्रो नानीले म्याथ्स टेस्ट दिँदा डल्लै इन्डियाभरि जति पनि नारायण स्कुलहरू छ त्यो सबै नानीहरूले त्यही क्वेसन पेपर पाउँछन्। सो इन्डाइरेक्टली के हुनेवाला छ भने चाहिँ हाम्रो नानीहरू रेस्ट अफ इन्डियाको नानीहरूसँग कम्पिट गर्नेवाला छौँ है। सो इन्डाइरेक्टली उनीहरूको ऱ्याङ्किङ सिस्टम हुन्छ, म्याथ्समा अब उनीहरूको नानी कति ऱ्याङ्कमा छ है, हाम्रो स्कुल अल ओभर इन्डियामा के ऱ्याङ्कमा छ त्यो हामीले दिनेवाला छौँ। सो ऱ्याङ्किङ सिस्टम छ एउटा। अन्त यो आइआइटी जेईको क्लासेसहरू हामी इन्ट्रोड्युस गर्छौँ क्लास 6-7देखि, ताकि नानीहरू जब क्लास 9-10 पुग्छौँ तिनीहरूलाई थाहा हुन्छ कि म अब साइन्सपट्टि जानुपर्ने कि म आर्ट्सपट्टि जानुपर्ने कि कमर्सपट्टि जानुपर्ने, त्यो खालको प्रिपेरेसन पहिलादेखि हुन्छ है। अन्त कम्पिटेटिभ एक्जाम्सको पनि प्रिपेरेसन हामी यहीँ स्कुलमै गराउँछौँ। सो त्यो सबै फेसिलिटी हुनेवाला छ। अन्त नयाँ चिज जस्तै रोबोटिक्स, आर्टिफिसियल इन्टेलिजेन्स पनि हामी इन्ट्रोड्युस गर्नेवाला छौँ। अब ल्याबहरू पनि बनिनेवाला छ है, त्यो नयाँ सब्जेक्ट हो हिल्समा, त्यो हामी दिनेवाला छौँ। अन्त अरू त इन्फ्रास्ट्रक्चर त छँदैछ।
हजुर, नारायण स्कुल तपाईँले हैदराबादमा चाहिँ नारायणको चाहिँ त्यहाँ हेड अफिस चाहिँ त्यहाँ छ भनेर अनि हामीले सुनेको थियौँ कि नारायणको स्टुडेन्टहरू जति पनि बोर्ड इक्जाम दिनु छ, त्यो एउटा हामीले सुनेको मात्र है, हैदराबाद जानुपर्छ या त अन्य ठाउँमा, यो एउटा पनि कन्फ्युजन छ नि सर, त्यसलाई पनि अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर, अफिस त्यहीँ। हजुर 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 हजुर। हाम्रो नानीहरू जति पनि हुन्छ अब बोर्ड एक्जाम दिने नानीहरू होइन, अब सिबिएससीबाट हाम्रो दुईवटा कालिम्पोङमा ब्रान्च छ, त्यहाँ एउटा अप्सन छ जानु सक्ने एक्जाम गर्नु, अर्को चाहिँ सिलगढी छ। अब हामीले कतिवटा सुनेको कुराहरू पेरेन्ट्सकोबाट होइन, नानीहरूलाई अब हैदराबाद पठाउँछ, झारखण्ड राँचीमा जानुपर्छ एक्जाम, त्यो सबै हुँदैन, सब अफवाह हो, रुमर हो है।
हजुर
हाम्रो नानीहरूलाई यहीँ छेउमा हामी एक्जाम गराउँछौँ, त्यो हाम्रो जिम्मेवारी हो है।
हजुर
जब नानीहरू हाम्रो स्कुलमा आउँछौँ हाम्रो रेस्पोन्सिबिलिटी हो कि नानीहरूलाई हामीले एक्जाम गराउने एउटा जग्गा लोकेसन दिने, एउटा सेन्टर दिने, अनि छेउछेउमा अनि ल्याउनु पुऱ्याउनु पनि हाम्रो जिम्मा हो।
हजुर
सो त्यो हामी गर्नेवाला छौँ।
हजुर हजुर सर, प्रोग्रामहरू चाहिँ यहाँ प्रोग्रामहरू पनि हुन्छ, कस्तो खालको अरेन्ज गर्नुभएको छ, के हुन्छ यहाँनिर अब चाहिँ?
विशेष गरी दार्जिलिङमा सिबिएसई स्कुल भन्दाखेरि हामीले 6 स्कुलहरू छ यहाँनिर एक्जिस्टिङ स्कुलहरू होइन। तर अब किन नारायणा नै आएर यहाँनिर सिबिएसई करिकुलम ल्याउनु पर्यो त होइन, why CBSE भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि कम्पिटेटिभ इक्जाम्स होस्, अल ओभर इन्डिया बेसिसमा कुनै पनि कम्पिटेटिभ इक्जाम्स होस्, इभन तपाईँको हामीले बोर्ड इक्जाम्स दिँदाखेरि पनि अब स्टेट बोर्ड्सको त स्टेट्सको नानीहरूसँग कम्पिटिसन हुन्छ, तर जुन चाहिँ नेसनल लेभलमा हामीले कम्पिटिसन गर्छौँ बोर्ड इक्जाममा सिबिएसई, आइसिएसई, आइएससी, त्यसको जुन चाहिँ प्यारामिटर छ होइन, त्यसलाई नै हेरेर हामीले आउँदो दिनमा जति पनि कम्पिटेटिभ इक्जाम्स छ सबैको मदर चाहिँ तपाईँको सिबिएसई नै हो, एनसिआरटी नै हो।
सिबिएसई।
आज कुनै पनि बोर्ड्सबाट नानीहरू पास आउट किन नहोस्, भोलिको दिनमा आइएएस, आइपिएस, सिए, सिपिटी होइन, त्यसको बादमा निट, जेईको लागि प्रिपरेसन गर्दाखेरि पनि क्लास 6 अनवर्ड्सको सिबिएसईको उसले किताब पल्टाएर हेर्नुपर्छ। अन्त जुन चाहिँ बेसिक फाउन्डेसन छ, अब नारायणा अल ओभर इन्डियामा हामीले अघि नै सुन्यौँ कि 800 भन्दा बेसी स्कुल्सहरू छ, बङ्गालमा मात्रै हाम्रो 30 भन्दा बेसी स्कुल्सहरू छ। किन भन्दाखेरि डिफरेन्स चाहिँ कहाँनिर छ भन्दाखेरि ऱ्याङ्किङको कुरा आउँछ, यहाँनिर प्रोग्राममा ऱ्याङ्किङको कुरा आउँछ। अब हाम्रो हिल्समा कस्तो छ भन्दाखेरि हामीले प्राइमेरी फोकस हाम्रो बोर्ड इक्जाम्समा मात्रै हुन्छ होइन।
तर नारायणा सिस्टमको एडुकेसन चाहिँ, नारायणा एडुकेसन सिस्टम चाहिँ कस्तो छ भन्दाखेरि खालि बोर्ड इक्जाम्सलाई मात्रै नभएर तपाईँको जुन चाहिँ करियरमा अल्टिमेटली तपाईँको कुनै पनि इक्जाम्स दिएर करियरमा अल्टिमेटली केही न केही त अचिभ गर्नु पऱ्यो हामीले। त्यसको लागि जुन चाहिँ फाउन्डेसन छ प्लेन्सतिर सिलगढीतिर क्लास 6 अनवर्ड्स जेई निटको फाउन्डेसन्स हुन्छ, तर दार्जिलिङमा यो इन्फ्रास्ट्रक्चर कहीँ पनि छैन अहिलेसम्म एट प्रेजेन्ट। तर यो पालिदेखिको हामीले यो इन्फ्रास्ट्रक्चर हामीले यहाँनिर दिनेछौँ। हाम्रोमा दुईवटा प्रोग्राम चल्छ, 6देखिको अनवर्ड्स हाम्रोमा दुईवटा प्रोग्राम चल्छ। एउटालाई भन्छ हामी ई-टेक्नो भन्छौँ, जसमा चाहिँ आइआइटी जेई र निट मेडिकलको हामीले प्रिपरेसन दिन्छौँ। अर्को प्रोग्राम छ मेधा भन्ने प्रोग्राम, जुन चाहिँ सिबिएससीको नर्मल जुन चाहिँ करिकुलम हुन्छ त्यसलाई हामी लिएर जान्छौँ। अब फाउन्डेसन तपाईँको क्लास 6देखिको फाउन्डेसन स्टार्ट गरेर तपाईँको आइआइटी जेईको इक्जाम त हामीले 12को बादमा दिन्छौँ। 6 इयर्सको फाउन्डेसन हामीले स्कुलमै गराउँदैछौँ होइन।
स्कुलबाटै हजुर।
तर वेयरएज अब आजसम्म हाम्रो अलिकति हामी अनफर्चुनेट छौँ कि दार्जिलिङमा यो सिस्टम अफ एडुकेसन छैन। हामीले क्लास 12 दिन्छौँ, त्यसको बादमा एक साल ग्याप राखेर प्रिपरेसन लिन्छौँ। यदि हामीले 6 अनवर्ड्स नै या 10thको बादमा नै हामीले प्रिपरेसन लियौँ भने चाहिँ यो इक्जाम्सहरू क्र्याक गर्नु हामीलाई अलिकति सुविधा हुन्छ।
धेरै नै सुविधा पर्छ है। अनि अहिले त अब झन् नानीहरूलाई है एडुकेसनमा मात्र होइन, विभिन्न फिल्डहरूमा स्पोर्ट्सहरूमा पनि पेरेन्ट्सहरू एकदमै जागरुक हुनुहुन्छ, उहाँहरूले पठाउनुहुन्छ है। तर यहाँनिर अब नारायणाले चाहिँ सबै स्पोर्ट्सहरू पनि यहाँनिर स्कुलबाट नै सिकाउने है, यहाँनिर अब अन्य अब जो कोचहरू हुनुहुन्छ दार्जिलिङको एकदमै ख्यातिप्राप्त, उहाँहरूलाई निम्ताएर तपाईँहरूले यहाँनिर उहाँहरूलाई उयो ट्रेनिङहरू दिनुहुन्छ भन्ने छ, त्यो कस्तो छ सर त्यो चाहिँ?
अब यहाँनिर सरले अघि नै भन्नुभयो कि दार्जिलिङमा फर्स्ट टाइम हामीले जुन चाहिँ फुटसल भन्छ, हामीले आर्टिफिसियल टर्फ लगाएर फुटबल ग्राउन्ड बनाउँदैछौँ। अब हेर्नुहोस् है, प्लेन्समा जाँदाखेरि हामीलाई ग्रास फिल्ड भेट्छौँ, तर दार्जिलिङमा ग्रास फिल्ड भेट्नु इज एकदमै इम्पोसिबल हो होइन।
हजुर।
अन्त जब मेरो नानीले डिस्ट्रिक्ट लेभल, स्टेट लेभल र नेसनल लेभल रिप्रेजेन्ट गर्दाखेरि त हाम्रो बलौटे माटोमा त खेल्दैन नि त होइन, त्यहाँको इन्भाइरोमेन्टै डिफ्रेन्ट हुन्छ।
खेल्दैन।
त्यसले गर्दा हामीले इन्डिभिजुअल स्पोर्ट्समा इन्डिभिजुअल एकाडेमीसँग टाइअप गरेर हामीले कुरा मतलब हामीले कोचिङ दिन्छौँ, इन्डिभिजुअल कोचिङ दिन्छौँ। जस्तो फुटबलमा इन्डिभिजुअल कोच हुन्छ हाम्रो होइन, ब्याडमिन्टनमा हामीले Darjeeling sports academy mister Manish Chhetri हुनुहुन्छ, उहाँले पनि हामीलाई हेल्प गरिराख्नु भएको छ यसमा होइन। उहाँको तपाईँको कोचिङमा, उहाँको गाइडेन्समा हामीले तपाईँको नानीहरूलाई प्रिपरेसन दिन्छौँ, कोचिङ दिन्छौँ। आज हाम्रोमा तपाईँको स्पोर्ट्स फिल्डमा आज मात्रै एकजना नानी आउनुभयो, मनिष छेत्रीकै अन्डरमै मेन्टरसिपमै नानी हुँदो रहेछ, उहाँले नेसनल रिप्रेजेन्ट गर्नुभएको रहेछ।
हजुर
अब जो नानीलाई डिस्ट्रिक्ट, स्टेट, नेसनल तपाईँको इन्डिभिजुअल स्पोर्ट्समा तपाईँको रिप्रेजेन्ट गर्छ, त्यो नानीहरूलाई हामीले मन्थली फिजमा, अब डिस्ट्रिक्टमा हामीले up to 25% on monthly fees होइन, एडमिसन फिसमा पनि कन्सेसन छ होइन, स्कलरसिप छ, तर पनि तपाईँको मन्थली फिसमा पनि हामीले इन्डिभिजुअल स्पोर्ट्समा कन्सेसन दिन्छौँ। 25% for district level, 50% for state level र 80% on tuition fees for national level. तर त्यसको लागि क्राइटेरिया चाहिँ के छ भन्दाखेरि जब नानीले डिस्ट्रिक्ट, स्टेट र नेसनल रिप्रेजेन्ट गर्छ, केही न केही सर्टिफिकेट त हुन्छ, त्यो सर्टिफिकेट चाहिँ लिएर आउनुपर्छ यहाँनिर।
हजुर हजुर
इन्डिभिजुअल स्पोर्ट्समा इन्डिभिजुअल कोच, जस्तो कराटे छ हाम्रोमा, स्केटिङ छ, बास्केटबल, भलिबल, क्रिकेट। आज हेर्नुहोस् है, पहाडमा हामीले स्पोर्ट्सबाट नानीहरूलाई हाम्रो ट्यालेन्टहरू निकाल्दाखेरि एउटा प्लेटफर्मको कमी छ। जसरी सरले भन्नुभयो ब्याडमिन्टन इन्डिभिजुअल स्पोर्ट्समा दार्जिलिङले नाम गर्दैछ हिल्सले, तर जुन चाहिँ एउटा फेसिलिटी हुनुपर्ने होइन, अब इन्टरनेसनल लेभल, नेसनल लेभलमा त तपाईँको त त्यो रबर म्याटमा खेल्छ नि त, तर आज हामीले यो रबर म्याट हाम्रो ब्याडमिन्टन कोर्टमै हामीले इन्स्टल गर्दैछौँ।
हजुर। त्यो हजुर, त्यो छँदै छैन। हजुर, जुन चाहिँ अब तपाईँले भनिराख्नु भएको छ स्पोर्ट्सलाई पनि है यहाँनिर सँगसँगै एडुकेसनमै गाभेर लाने भनेर, र म्युजिकलाई पनि तपाईँहरूले त्यतिकै प्रायोरिटी दिइराख्नु भएको छ नि, त्यो चाहिँ कस्तो छ सर? म्युजिकलाई पनि एउटा एडुकेसनमै लाने भन्दैछ नि, त्यो चाहिँ?
एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले। त्यसमा कस्तो छ भन्दाखेरि जस्तो हाम्रो हिल्समा एउटा कल्चर छ कि एभ्री विकेन्ड हाम्रो नानीहरूलाई हामी म्युजिक क्लासमा पर्टिकुलर इन्स्ट्रुमेन्टमा, सिङ्गिङ, डान्सिङमा हामी पठाउँछौँ होइन।
पठाउँछ।
त्यसको लागि एउटा एडिसनल एक्सपेन्सेस छ होइन, भले हप्तामा एक दिन दुई दिन क्लास होस्, तर महिनाको पैसा त तिर्नु पऱ्यो। तर नारायणा एडुकेसन सिस्टममा के छ भन्दाखेरि सिबिएसई करिकुलममा नानीले म्युजिक एज अ सब्जेक्ट पढ्नु सक्छ, एउटा अप्सनल सब्जेक्ट पढ्नु सक्छ।
ए हजुर
र त्यसको लागि हाम्रोमा के सुविधा छ भन्दाखेरि तपाईँको हाम्रो प्रत्येक क्लासमा जतिजना पनि नानी हुन्छ हाम्रोमा तपाईँको म्युजिक ल्याब हुन्छ।
म्युजिक ल्याबमा इन्डिभिजुअल, अब सपोज कोही नानी गिटारमा इन्ट्रेस्ट छ अरे, त्यसमा जतिजना नानी छ त्यतिवटा तपाईँको गिटार इन्स्ट्रुमेन्ट हुन्छ, किबोर्ड्स हुन्छ, भायोलिन हुन्छ, ड्रम्स हुन्छ र तपाईँको जसरी म्युजिकको इन्स्ट्रुमेन्टहरू भयो, सिङ्गिङको पनि हाम्रोमा सर्टिफाइड टिचर हुन्छ होइन, म्युजिकको पनि सर्टिफाइड टिचर हुन्छ, डान्सको पनि सर्टिफाइड टिचर हुन्छ।
ए हजुर।
अझ डान्सको थुप्रै फर्म छ, हामीले वेस्टर्न भन्छौँ, कथक भन्छौँ होइन, भारतनाट्यम भन्छौँ। त्यो जति पनि डान्स फर्म छ हामीले तपाईँको स्कुल लेभलमा नानीलाई यहाँनिर दिन्छौँ अन ट्युसन फिस। हामीले एक्स्ट्रा 1 रुपियाँ पनि चार्ज गरेको छैन यसमा।
उहाँहरूको कुरा सुनिरहँदाखेरि त म आफै छक्कै परेँ कि अब आउनु त आयो नारायणा ग्रुप अफ स्कुल, तर ढिलो आयो जस्तो लाग्यो मलाई क्या। अब यो चाहिँ धेरै अघि आउनु पर्थ्यो, किनभने यस्तो खालके जुन स्कुलमा चाहिँ सबै प्रोभाइड हुन्छ, जस्तै म्युजिक भयो है, भनिहाल्नु भयो स्पोर्ट्स है, एडुकेसनलाई पनि त्यतिकै ध्यान दिने, सबै नै हेर्छ, सबै प्याकेज हेर्छ नि त अहिले त पेरेन्ट्सहरूले है।
हो, हजुर।
र अब मलाई चाहिँ एकदमै राम्रो लाग्यो दर्शकवृन्द है।
यसमा एउटा एड गरौँ न, यसमा चाहिँ के भन्दा चाहिँ यही चिजहरू खोज्नु हाम्रो पेरेन्ट्सहरू सिलगढी जान्छ, नानीहरूलाई लगेर है, घर किराय गरेर गरममा अर्काको जग्गामा होइन, जे पनि त्यहाँ लिएर जान्छ।
हजुर। हजुर। हजुर हजुर।
त यही चिज अब हामी यहाँ लिएर आउँदैछौँ। अब घरको खाना खाएर आफ्नो पेरेन्ट्स फ्यामिलीसँग बसेर यो फेसिलिटी उनीहरूले लिनु सक्छ, नानीहरूले पाउनु सक्छ अब है।
हजुर हजुर। बसेर। हजुर हजुर।
त्यो quality education, quality CBSE curriculum है, अब यो इन्फ्रास्ट्रक्चर, स्पोर्ट्स मिन्स अब त्यसलाई हामी बाहिर जानु परेन है, त्यो हामी यहाँ दार्जिलिङमा ल्याउनु छ हाम्रो जनताको लागि।
परेन। हजुर।
सो I think हामीले एउटा अब एकदम इम्पोर्टेन्ट डिसिजन लिएको छौँ है।
हजुर हजुर।
अब हुन त हामी एउटा फेरि एउटा वेल रिनाउन्ड इन्स्टिट्युसन हो हामी, 44 इयर ओल्ड योपालि होइन।
हजुर हजुर। इन्स्टिट्युट हो। हजुर।
तर मान्छेको त्यही छ क्वेसन किन भन्दा चाहिँ अब ग्रेटर गुडको लागि है, जनताको लागि, मान्छेहरूको लागि हामीले यो लिएर आएको।
किन? हजुर।
सो that अब आउने जेनेरेसनहरूलाई चाहिँ दुःख नहोस् है, दार्जिलिङ एउटा डेभलप्ड भएर इन्फ्रास्ट्रक्चर भएको एउटा स्कुलहरू पनि आओस् है।
हजुर हजुर। हजुर हजुर।
अन्त हाम्रो मेन नानीहरू चाहिँ अब राम्रो गरोस् भन्ने त्यही सोचेर अब।
सर, भन्दाखेरि यहाँनिर एडमिसनहरू चाहिँ कस्तो आइरहेको छ? किनभने अब यो त न्यु इयर हो है, अब एडमिसनहरूको कस्तो
हजुर, एडमिसन एकदम राम्रो छ, 200 प्लस एडमिसन हाम्रो भइसक्यो, कम्प्लिट भइसक्यो है, अझै पनि हुँदैछ पनि।
भइसकेको छ है? हजुर हजुर हजुर।
अन्त राम्रो रेस्पोन्स छ है। अन्त हाम्रो ओल्ड स्टुडेन्ट्स पनि 100% सबजना कन्भर्ट भयो, सबजना आयो।
हजुर। उनीहरूलाई अलिकति क्वेसन गर्नु चाहिँ के मन परेको, अब जो नानीहरू पढ्दै हुनुहुन्थ्यो सिबिएससी, अघि फर्स्टमा पनि मैले गरेको थिएँ है, त्यहाँनिर अलिकति उयो भएन होला, तर अब सिबिएससी बोर्ड पढ्दै गर्दाखेरि, आइसिएससी बोर्ड पढ्दै गर्दा सिबिएससीमा उनीहरूलाई अलिकति त टाइम लाग्छ सर कि के कस्तो हुन्छ त्यो?
हजुर हजुर। टाइम त्यस्तो फरक त छैन, अझै म त के भन्छु सिबिएससी अझै सजिलो, किनभने प्रायः त अब्जेक्टिभ वान वर्ड आन्सर मात्रै छ है।
सजिलो हो ए।
अन्त सिबिएससी त अझै प्याटर्न सजिलो, आइसिएससी त गाह्रो साह्रो हो पास हुनु है।
ए हजुर। ए हजुर हजुर।
तर सिबिएससी त हाम्रो नानीहरूले त सकिहाल्छ जस्तो हामीलाई लाग्छ, हाम्रो त्यति कन्फिडेन्स छ कि यत्रो वर्ष हाम्रो यत्रो एक्सपिरियन्स टिचरहरूलाई पढाउनु भयो, हाम्रो नानीहरूको रिजल्ट पनि एकदम राम्रो भएको छ अहिलेसम्म होइन।
सकिहाल्छ। ए हजुर हजुर। हजुर।
सो त्यो हेर्दा चाहिँ हाम्रो सिबिएससीमा पनि नानीहरूले एकदमै राम्रो गर्छ भन्ने हाम्रो एकदम मलाई एउटा आशा छ।
ए हजुर। किनभने टिचर्सहरू कतिजना पेरेन्ट्सहरूले त्यसै बात मार्दाखेरि भनिरहेको थियो, किनभने आइसिएससी पढ्दा पढ्दै अब सिबिएससी यो भयो के भन्ने भइरहेको थियो है।
हजुर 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 हजुर
तर दर्शकवृन्द, जति पनि मानवहरू हुनुहुन्छ, यो स्कुलमा पढ्ने स्टुडेन्टको टिचर्सहरू हुनुहुन्छ, तपाईँहरू निर्धक्क बस्नुहोस्। तपाईँहरू अब क्लियर हुनुभयो होला है, तपाईँहरू एकदमै क्लियर हुनुभयो होला। जाँदा जाँदै सर है, तपाईँहरूको पक्षबाट के भन्नु छ हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, यो स्कुलमा पढ्ने स्पेसली पेरेन्ट्सहरू, नानीहरूको पेरेन्ट्सहरू हुनुहुन्छ, अनि जो पनि यहाँनिर यो स्कुलमा हाल्नु चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको थ्रु?
हजुर। म त त्यही भन्छु, अब यो अपर्च्युनिटी है हामीले दार्जिलिङमा ल्याएको छौँ हाम्रो नानीहरूको लागि है, पेरेन्ट्सहरूको लागि, नगुमाउनु है। अलिकति हेजिटेसन हुन्छ, अलिकति के होला भन्ने हुन्छ, तर नसुर्ताउनुहोस् है। हामी पनि त्यसै आँखा चिम गरेर यो डिसिजन लिएको होइन है। हामीले नानीहरूको लागि एकदम best infrastructure, best curriculum, best academics हामी ल्याउनेवाला छौँ है, हामी डेलिभर गर्नेवाला छौँ। जुन चाहिँ नानीहरूले हाम्रो यहाँ पाउनुपर्ने त्यो खालको एजुकेसन हामी ल्याउनु छौँ है, एट भेरी रिजनेबल फिस। कुनै कुराको प्रब्लम हुने छैन, हामी नै, म नै ग्यारेन्टी दिन्छु, किन हामी यहीँ छौँ है। म यहाँ स्कुलमा भएको 12 वर्ष जस्तो भइसक्यो। अब स्कुल मेरो बाजेले स्थापित गर्नुभएको 1981मा, 44 इयर्स लाग्नु गइरहेछ है। सो हामी थाहा छ है, हामी चाहिँ एकदम स्कुलको एजुकेसनपट्टि नै लागिरहेको छौँ अनि हामी राम्रो गर्नेवाला छौँ। अनि हामी एकदम स्योर छौँ कि अब हामीले एउटा जुन चाहिँ सपोर्ट पायौँ नारायणा ग्रुप अफ स्कुल्सबाट, त्यो सपोर्टले गर्दा अब हामी झन् राम्रो क्वालिटी एजुकेसन र राम्रो इन्फ्रास्ट्रक्चर हामी नानीहरूलाई दिन सक्छौँ है। अन्त अहिले एडमिसन एकदम भइरहेको छ from play group nursery to class 9 and 11। Please आउनुहोस् है, यो फेसिलिटीको तपाईँहरू अब यो एडभान्टेज लिनुहोस् and be a part of this new अब चेन्ज है। अब दार्जिलिङको लागि एकदम यो नेसेसरी एउटा चेन्ज थियो जस्तो लाग्यो हामीलाई। अन्त welcome and we are looking forward for this new session है। हामी एकदम एक्साइटेड छौँ, जतिको नानीहरू छ हामी पनि टिचर्सहरू पनि एक्साइटेड छौँ। अन्त we are just hoping for the best and we are positive. Mister विश्वासले के भन्नुहुन्छ होला?
हुन्छ, thank you.
म एउटै कुरा भन्नु चाहन्छु कि बाहिरको जे पनि तपाईँहरूले हल्ला छ, रुमर छ, त्यसलाई क्ल्यारिफिकेसन गर्ने हक पेरेन्टकोमा छ होइन। हामी उहाँहरूलाई हाम्रो स्कुल क्याम्पसमा निम्त्याउँछौँ, आउनुहोस् तपाईँहरू, हेर्नुहोस् स्कुल क्याम्पस हेर्नुहोस्, हामीसँग बात गर्नुहोस् होइन।
यस।
पेरेन्ट्सले तपाईँको नानीप्रतिको तपाईँको जे पनि क्वेरी छ हामीले ओपन कम्युनिकेसन फोरम राखेको छौँ होइन। त्यसले गर्दाखेरि हामीले ओभर the फोनमा पनि क्वेरी गर्दाखेरि हुन्छ या स्कुलमा आएर भिजिट गरेर हाम्रो इन्फ्रास्ट्रक्चर साँच्ची नै हामीले जुन चाहिँ कुरा आज कमिटमेन्ट दिँदैछौँ त्यो कुरा हो कि होइन भन्ने कुराले यदि तपाईँहरूले निहाल्नु चाहनुहुन्छ भने please come to our school, आएर हेर्नुहोस्, त्यसको बादमा तपाईँहरूले डिसिसन लिनुहोस्।
हजुर।
अन्त हामी फेब्रुअरीमा पनि एउटा है फ्री टुर जस्तो राख्नेछौँ, जहाँ हामी सबै पेरेन्ट्सहरूलाई सबैलाई हामी इन्भाइट गर्नेछौँ।
ए हजुर,
अन्त जहाँ सबजना आएर स्कुलको सबै हेर्नु सक्नुहुन्छ, क्लासरुमहरू, हाम्रो इन्फ्रास्ट्रक्चरहरू, हामी त्यो सबलाई निम्ताउनेछौँ।
हेर्न सक्नु। ए okay, thank you so much. र दर्शकवृन्द है, जुन चाहिँ क्वेसन मेरोमा पनि थियो, तपाईँहरूकोमा पनि थियो, पेरेन्ट्सहरूकोमा पनि थियो र उहाँहरू सरहरूसँग बातचित गरेर क्लियर हुनुभयो होला। यदि हुनुभएको छैन अझै पनि भयो भने तपाईँहरूको मनमा लागिरहेको छ कतिवटा प्रश्नहरू भने है, यहाँनिर आएर तपाईँहरूले सरहरूसँग बातचित गर्न सक्नुहुन्छ। र मलाई जति सक्दो लाग्दैछ तपाईँहरूले क्लियर हुनुभयो होला जस्तो त मलाई लाग्दैछ है। र यो जानकारी लिएर तपाईँहरूको समक्षमा आएको थिएँ र अब मलाई बिदा दिनुहोस्। धन्यवाद।
Thank you.